भगवान श्री कृष्णले के भन्नुभएको छ भनेदेखि कलियुग यस्तो कीर्तन हुन्छ। कलियुगमा भगवान श्री कृष्णको भजन कीर्तन भन्दा ठुलो केही छैन।
हो, अवश्य।
कलियुगमा न त दान गर्न पर्छ, न त कुनै मन्दिर तीर्थ जान पर्छ। कलियुगमा केही गर्न पर्दैन।
पर्दैन।
कलियुग यस्तो कीर्तन हो। कलियुगमा सबैभन्दा ठुलो नारायण। राम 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 हरि कीर्तन। भनिकन भगवान श्री कृष्णलाई आफ्ना भक्त भएका पाण्डवहरूलाई भनेका कुरा। कुरा त कति हो कति हो, मलाई त एक दिन होइन दुई दिन 7 दिन 7 रात भजन भने पनि भजन आइरहन्थ्यो। हामीले पनि चाँडो साथीहरूलाई पनि अल्पता हुन्छ होला। नारायण हेरैमा कति रमाइलो।
नारा भन नि नारा।
एक दिन भगवान नर नारायण आठौँ अवतार भगवान श्री कृष्ण आफ्ना दाजु बलरामलाई साथमा लिएर यस्तै भइराखेको थियो। भगवानको बाललीला भयो, तरुण हुँदै गइसकेपछि आयो। सबै लीला भनेको तरुण कालमा हुन्छ।
हो, त्यो त भन्नै परेन।
भएपछि सबै कुराको हुन्छ।
60सम्म हुन्छ है।
नारायण राम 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 एउटा उल्का हो। के थियो त भनेदेखि भोलिपल्ट सोमबारे औँसी थियो।
हो,
त्यसै सोमबारे औँसी नुहाउन भनेर सारा 1600 गोलेनीहरू जम्मा भएर नारायण भारी खल फल।
भए।
1600 गोलेनीहरू सारा जम्मा भए।
आज हामीलाई यति रमाइलो भएको
रमाइलो छ है बाटो।
आज कृष्ण पनि आएन, उनका दाजु बलरामले त झन् थाहै पाएन। आज हाम्रो साथमा।